आउँदो आईसीसी टी-२० विश्वकपका लागि नेपालले प्रारम्भिक टोली घोषणा गरेको छ। नेपाल क्रिकेट संघ क्यानले आइतबार 24 सदस्यीय टोली घोषणा गरेको हो। उनीहरू अब केही दिन बन्द प्रशिक्षणमा सहभागी हुनेछन्। विश्वकपको प्रारम्भिक टोलीमा हालै नेपाल प्रिमियर लिग एनपीएलमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीले पनि मौका पाएका छन्। अवसर पाउने लयमा रहेका खेलाडीमा अविनाश बोहरा, शेर मल्ल, विनोद भण्डारी, बशीर अहमद, शाहब आलम, भीम सार्की पनि रहेका छन्। उनीहरूमध्ये अविनाश र शेरले एनपीएल 2 को अन्तिमसम्म शानदार प्रदर्शन गरे। लुम्बिनी लायन्सलाई उपाधि दिलाउन शेर मल्ल हिरो बने। उनले 10 खेलमा 6.50 को शानदार इकोनोमी रेटमा 17 विकेट लिए। यस्तै सुदूरपश्चिम रोयल्सलाई फाइनल पुर्याउन अविनाशको भूमिका पनि अहम रह्यो। उनले 9 खेलमा 7.45 को इकोनोमी रेटमा 17 विकेट नै हात पारे। अविनाश, शेर र सन्दीप लामिछाने सर्वाधिक विकेटकर्ताको सूचीमा शीर्ष स्थानमा रहे। यस्तै बायाँ हाते स्पिनर शाहब आलमले पनि यस सिजनको एनपीएलमा राम्रो प्रदर्शन गरे। काठमाडौँ गोर्खासबाट लिग खेलेका उनले 8 खेलमा 6.21 को इकोनोमी रेटमा 13 विकेट लिए। साहब यसपालि एनपीएलमा ह्याट्रिक विकेट लिने पहिलो बलर समेत बने। ब्याटिङतर्फ विनोद भण्डारी लयमा देखिएका छन्। उनले यसपालि एनपीएलमा 9 खेलमा 2 अर्धशतकको मद्दतमा 264 रन बनाए। विनोद सर्वाधिक रनकर्ताको सूचीमा तेस्रो स्थानमा रहे। ब्याटिङतर्फ बशीर अहमदले पनि एनपीएलको दोस्रो सिजनमा राम्रो प्रदर्शन गरे। उनले 9 खेलमा 1 अर्धशतक सहित 191 रन जोडे। उनीहरूले यदि बन्द प्रशिक्षणमा उत्कृष्ट प्रदर्शन गरेमा फाइनल स्क्वाडमा पनि अवसर पाउन सक्छन्। बन्द प्रशिक्षणमा बोलाइएका 24 खेलाडीमा रोहित कुमार पौडेल, दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, कुशल भुर्तेल, आसिफ शेख, कुशल मल्ल, सन्दीप जोरा, गुलशन कुमार झा, सोमपाल कामी, नन्दन यादव, ललित नारायण राजवंशी, लोकेश बम, आरिफ शेख, आदिल अन्सारी, करण केसी, शाहब आलम, शेर मल्ल, भीम सार्की, ईशान पाण्डे, बशीर अहमद, विनोद भण्डारी, अविनाश बोहरा, प्रत्येश ऋषि र रूपेश सिंह रहेका छन्। 24 खेलाडी मध्येबाट 15 जनासम्मले विश्वकपमा मौका पाउनेछन्। आसन्न विश्वकप 7 फेब्रुअरीदेखि भारत र श्रीलङ्कामा आयोजना हुने तालिका छ। विश्वकपको ग्रुप स्टेजमा नेपालले 8 फेब्रुअरीमा इङ्ल्यान्ड, 12 फेब्रुअरीमा इटाली, 15मा वेस्ट इन्डिज र 17 फेब्रुअरीमा बङ्गलादेशसँग खेल्नेछ। यसपालि नेपालले विश्वकपका सबै म्याच मुम्बई स्थित वानखेडे स्टेडियममा खेल्ने तालिका छ। ती 4 म्याचमध्ये नेपालले कम्तीमा 2वटा खेल जित्ने लक्ष्य लिएको छ। के नेपाल आफ्नो त्यो लक्ष्यमा सफल होला त? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।